भाइ बहिनीहरूमा एकाइ 3 नागरिक चेतना कर्तव्य र अधिकार पाठ अन्तर्गत पाठ 1 संविधान, नेपालको संविधान। अब नेपालमा संविधान कसरी जारी भएको छ त्यो कुरालाई हामीले यहाँ हेर्न सक्छौँ। र विद्यार्थी भाइ बहिनीलाई मैले एउटा अनुरोध के गरिराखेँ भने अलिकति हामी बाहिरी कुराहरू पनि अध्ययन चाहिँ गर्नुपर्ने हुन्छ। कर्तव्य र अधिकार यसको चाहिँ परामर्श अति छोटो प्रश्नहरू छ यसभित्र। जनता प्रतिनिधिले संविधान बनाउने संस्थालाई के भनिन्छ भनेर छ। जनताको प्रतिनिधिले संविधान बनाउने संस्थालाई प्रस्ताविका वा प्रतिनिधि सभा भनिन्छ। नेपालको संविधान जारी हुँदा 601 जना सभासदहरू निर्माणमा बाट निर्माण गरिएको थियो। प्रश्न 2 मा छ, नेपालमा वर्तमान संविधान कहिले जारी भएको थियो भन्दा अब यसलाई चाहिँ तपाईँहरूलाई मैले धेरैचोटि भनिसकेको छु क्लासमा पनि। नेपालमा वर्तमान संविधान 2072 साल असोज 3 गते जारी भएको हो। त्यो 88 दशमलव भन्दा बढी जनसङ्ख्या के अरे जनप्रतिनिधिले पास गरेको संविधान भनेको नेपालको विशिष्ट संविधानमा गणना हुन्छ। हाल नेपालमा कतिवटा संविधान जारी भएका छन् भन्ने छ। हाल नेपालमा जम्मा जम्मी 7वटा संविधान, करिब करिब हामी एक दशकमा एउटा संविधान प्राप्त गरेको छ हाम्रो देश नेपालले। अनि 7वटा संविधान जारी भएका छन् अहिलेसम्म। प्रश्न 4 छ, राज्यका अङ्ग बीच शक्तिको बाँडफाँड लाई के भनिन्छ भनेको छ। राज्यका अङ्गबीच शक्तिको बाँडफाँडलाई शक्ति पृथकीकरण भन्छ। त्यसलाई शक्ति विकेन्द्रीकरण पनि भन्ने गर्छौँ हामी त्यसलाई, होइन। विकेन्द्रीकरण माथि केन्द्रमा रहेको पावरलाई तल्लो तहसम्म पुर्याएर जनतालाई चाहिँ सेवा सुविधा प्रदान गर्ने सिस्टमलाई चाहिँ शक्ति पृथकीकरण पनि भन्ने गर्छौँ। अब एउटा अलिखित संविधानका भएको कुनै एकवटा देशको नाम लेख्नुहोस् भनेको छ प्रश्नमा, होइन। अलिखित संविधान भएको कुनै एकवटा देशको नाम मैले एउटा मात्रै लेख्न चाहेन, किनभने थोरै देशहरू भयो हुनाले म तपाईँलाई इन्फर्मेसन गरिहालेँ। बेलायत, Canada, Israel, New Zealand, Saudi Arab, यिनीहरू चाहिँ डिक्टेटरसिप अटोक्रेटिक चाहिँ संविधान भएका देशहरू पनि हुन् है। फेरि यसलाई नभुल्नु होला, किनभने यहाँ चाहिँ साउदी अरबको कुरा गर्ने हो भने एकदम डेन्जर कुरा छ। त्यहाँको चाहिँ हामीले कानुन नेपालभन्दा ठ्याक्कै अभिजित साइड भयो भने यस्तो समस्या छ। अनि अलिखित संविधान भएको कुनै एकवटा देशको नाम लेख्नु भनेको छ। मैले फेरि के लेखिदिएँ भने अलिखितको एउटा परिभाषा समेत लेखेर चाहिँ नेपाल, चीन, भारत यो 2047 सालको संविधानभन्दा अगाडि चाहिँ नेपाल पनि अटोक्रेटिक जस्तो संविधान थियो, त्यहाँ परिवर्तन गर्न मिल्दैन थियो, होइन। नेपाल वर्तमान संविधानको कति भाग कति धारा छन् भने चाहिँ नेपाल वर्तमान संविधानको 35 धारा 308, 35 भाग 308 धारा 9 अनुसूची रहेको छ। त्यस्तै गरेर छोटो उत्तरमा संविधान भनेको के हो, संविधानको कक्षामा चाहिँ नियम पालना गर्नुहोस् भनेको छ। म तपाईँहरूलाई यो प्रश्नको उत्तरहरू यहाँ लेखिसकेको छु, म धेरै चाहिँ भनेर चाहिँ राख्दिनँ, होइन। यहाँहरूले चाहिँ सबै कुरा बुझ्नुहुनेछ र यसलाई पटक पटक चाहिँ हामीले भनिराख्दा हुन त मैले भनेकोमा तपाईँहरूलाई केही हुनसक्छ। जस्तै प्रश्न 2 मा छ, लचिलो संविधान र कठोर संविधान बारे उदाहरण सहित लेख्नुहुन्छ। संविधान संशोधनका आधारमा लचिलो संविधान भनेको संसद 2/3 वा सामान्य बहुमतले संशोधन गर्न सकिने संविधानलाई नरम वा लचिलो संविधान भन्ने गरिन्छ। र साधारणतया भने विभिन्न संविधानका प्रावधानहरूलाई संशोधन गर्न नमिल्ने संविधानहरूलाई चाहिँ हामी चाहिँ कठोर संविधान भन्छौँ। जहाँ के छ त भन्दा हाम्रो नेपाल पनि 2047 सालको कानुनमा के थियो भने संविधान गर्न मिल्ने, संशोधन गर्न मिल्ने संविधान थिएन। निर्मित र विकसित भन्ने छ। यहाँहरूलाई म चार्टमा देखाएको छु, यसलाई चाहिँ अलिकति वाच गरेर हेर्नु होला। र योभन्दा अरू पनि केही थप कुराहरू छन्, मैले प्रश्न जति मागेको थिएँ त्यति मात्रै उत्तर लेखिदिएँ। यहाँहरूले यसरी लेख्नुभयो भने धेरै राम्रो बन्नेछ, किनभने हाम्रो कक्षा 8 बिएलई सिस्टमबाट जाने भएको हुनाले हामी अलि चाहिँ हामी चाहिँ अलि डिस्ट्रिक्ट लेभलबाट जानुपर्ने हुन्छ। त्यस्तै गरेर संविधान पालना गर्नुपर्ने कर्तव्य किन भनेको छ, यहाँहरूले देखिसक्नु भएको छ, यहाँ मैले लेखिदिइसकेको छु। अनि केही अप्ठ्याराहरू छ भने अलिक कुरा फरक होला, अनि तपाईँहरूले उदाहरणको लागि यति भनिदिइसकेको छु सबै। अनि त्यसपछि यसलाई लेख्नु होला। लामो उत्तर आउने प्रश्न यस पाठबाट हामी यस च्याप्टरबाट 3 तहका प्रश्नहरू सोधिनेछ। एउटा अति छोटो प्रश्न उत्तर आउने 1 नम्बरको सोधिनेछ, अनि एउटा 3 नम्बरको क्वेसन सोधिन्छ, एउटा 5 नम्बरको क्वेसन सोधिन सकिनेछ। यो तिनै तहका क्वेसनहरू यस पाठबाट पर्छन्। लिखित र अलिखित संविधानको कुरा छ, यहाँहरूलाई चाहिँ राम्रोसँग मैले भनिसकेको छु। संशोधनको आधारमा कठोर संविधान, लचिलो संविधान जस्तै यहाँ मैले भनिसकेको छु, होइन। अनि त्यसपछि दोस्रो कुरा के छ भने कानुन राज्य प्रत्याभूत हो भनेर चाहिँ असल संविधानका गुणहरू भनेर हामीलाई सोधेको छ, म तपाईँहरूलाई मैले भनिसकेको छु, होइन। असल संविधानका विशेषताहरू, असल संविधानका गुणहरू भनेको करिब करिब उस्तै हो। नेपाल संविधान प्रमुख विशेषताहरू भनेको छ, होइन। यो विशेषताहरू पनि हामीसँग थुप्रै छन्, धेरै लेख्न सकिन्छ विशेषता। धन्यवाद यहाँहरूलाई सबैमा। कक्षा 8 को एकाइ 3 नेपालको संविधान अन्तर्गत पाठ सुनिरहनु भएको छ।
देखिन नेपालभरि कहाँबाट तपाईँ कुन ठाउँबाट हुँदै हुनुहुन्छ त्यो ठाउँबाट आफ्नो प्रतिक्रिया दिनुहोला। हवस्, धन्यवाद, नमस्ते। सेयर, कमेन्ट, लाइक गर्न नबिर्सनुहोला।